Hello and what's up beautiful people, it's your host Nepal Hunt from Kathmandu City, and as you can see this is Balen City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रै हुन्छ होला। म पनि आदिसम्म सन्चै छु। यामाको सोरुममा आएको छु म साथीहरू, थम्बनेल टाइटल पनि देखिसक्नुभयो होला FZ V2 के कस्तो रहेछ प्राइस पोइन्ट र यसको फिचर्सहरू र किन किन्ने त किन नकिन्ने त भन्ने कुराहरू आज म यो भिडियोमा भन्न लाग्छु है। र यदि के गरेर यामाको कुनै पनि प्रोडक्ट FZ V2 होस् या WR होस् या यो हाइब्रिडवाला तपाईँले अहिले आएको जुन रहेको छ तपाईँको स्कुटर होस् है, रेजेडारहरू, त्यो पनि यदि के गरेर किन्न आउँदै हुनुहुन्छ भने हजुरहरू यहाँ नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो, हजुरहरूले स्पेसल डिस्काउन्ट पाउन सक्नुहुन्छ है। यो चाहिँ रहेको छ जमल कान्तिपथ एरियामा, देख्न सक्नुहुन्छ board GRS two wheelers auto private limited यामाको showroom यहाँ रहेको छ। र यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ कोर सिटी एरिया भइहाल्यो काठमाडौँको, जमल चोक त्यही भइहाल्यो। जमल चोकबाट यो लैनचोर ठमेल जाने बाटोमा लेफ्ट साइडमा रहेको यो हाम्रो यामाको सोरुममा आउन सक्नुहुन्छ। र पारिपट्टि यो ठुलो होटल पनि देख्न सक्नुहुन्छ, जस्तै एनएमबी ब्याङ्क पनि रहेको छ साइडमा देख्न सक्नुहुन्छ पारिपट्टि, र एर्केको सोरुम पनि छ। सजिलो छ एकदम लोकेसन। जे होस् तपाईँ यो जमल चोकबाट लेफ्ट साइडमा यता आउनुभयो भने, अशोक नछिरिकन यता आउनुभयो भने हामीले यो यामाको सोरुम देख्छौँ है। भित्र जाउँ र के कस्तो रहेछ प्राइस स्पेक्सहरू पनि म तपाईँहरूलाई भन्छु है। र हिजोको दिनमा मैले यसको होल टोटल गरेको थिएँ भने देख्न सक्नुहुन्छ रेजेडार छ तपाईँको, यो भनौँ न अहिलेको आएको R15 नयाँ रोयल ब्लू कलरमा छ र हाइब्रिडवाला टेक्नोलोजीहरूको पनि आइरहेको छ। अब युवाहरूको एकदमै यङ्स्टरहरूको एकदम ढुकढुकी भनौँ MT-15हरूदेखि लिएर देख्न सक्नुहुन्छ तपाईँले अहिले नयाँ रिसेन्टली आएको हाइब्रिड टेक्नोलोजीवाला हामीसँग FZS version 3हरू पनि छ। र हामीसँग यहाँ अहिले ब्लू कलरको देख्न सक्नुहुन्छ FZ V2, जुन कि यामालाई चिनाउने बाइक रहेको छ। टप नच पर्फर्मेन्सको साथ यसको कति के छ भनेर सबैलाई थाहा भएको कुराहरू हो, भनिराख्नु नपर्ला। र हाम्रो भित्र मुनि गोदाम पनि रहेको छ। यहाँ चाहिँ अलिकति कस्टमर आउने भएको कारणले गर्दाखेरि मैले यहाँ चाहिँ बाइक टक्क मिलाएर राखेको छु साथीहरू है। भनिहालेँ यदि के गरेर V2 अथवा तपाईँले WR अथवा FZS version 3हरू किन्न खोज्दै हुनुहुन्छ, रेजेडारहरू किन्न खोज्दै हुनुहुन्छ भने तपाईँले नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो। स्क्रिनमा नम्बर छ, स्क्रिनमा नम्बर दिएको मान्छेलाई नै कल गरेर वाट्सएप गरेर यहाँ आएर नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो, हजुरहरूले स्पेसल डिस्काउन्ट पाउन सक्नुहुनेछ है। र फर्स्टमै म तपाईँहरूलाई के भन्न चाहन्छु भने what is Yamaha known for है। Yamaha is known for top notch quality, top notch performance र टप नच इन्जिन र ड्युरेबिलिटी पनि टप नचै छ है, भनिराख्नु नपर्ला है। चाहे इन्डियाको कन्डिसनमा होस्, चाहे इन्डोनेसिया र बाहिर विदेशतिर होस्, या नेपालको कन्डिसनमै नै होस् है। धेरैले भन्नुहुन्छ अलिकति प्राइस पोइन्ट हाई छ भनेर होइन, तर एज कम्पेयर टु अरू बाइक्स प्राइस पोइन्ट हाई भए पनि, अरू कम्पनी पनि भनौँ प्राइस पोइन्ट हाई भए पनि एउटा टप नच पर्फर्मेन्स चाहिँ यामाले दिन्छ। त्यो सबैलाई थाहा भएको कुराहरू। Even I am also one of the customer पनि हो र यामाको लभर पनि हो है। चाहे तपाईँ रेजेडारहरू हेर्नुहोस्, तपाईँ चाहे अहिले WR recently आएको छ हेर्नुहोस्, धुम मचाइरहेको छ यसले पनि है। चाइनिज बाइक्सहरूभन्दा पनि एकदमै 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 बेटर छ, जुन कि त्यो चाइनिज बाइक्सहरू ड्युरेबलै छैन, तपाईँको रिसेल पनि एकदम जेरो है, मेन्टेनेन्स कस्ट पनि एकदम हाई तर जेरो। तपाईँको 3-4 वर्ष आइसकेपछि 1-2 वर्षमा हराउने बाइक हो चाइनिज बाइकहरू। तर यिनीहरू चाहिँ जब कि तपाईँको 2017मा इन्डोनेसियामा तपाईँको लन्च भएको बाइक इभन त्यहाँ पनि एकदमै रुचाइएको छ र यहाँ पनि अहिले यङ्स्टरहरूले धेरै नै रुचाइएको। सिटिङ पोर्सनदेखि लिएर सबै चिज दामी छ साथीहरू। यसको भिडियो पनि मैले पर्सनली पहिला बनाएको थिएँ र म पछि फेरि पनि बनाउनेवाला छु। र अहिले चाहिँ हामी FZ version 2 नै कुरा गरौँ। FZS 3 पनि रहेको छ, नभएको होइन, यसको चाहिँ म पछि बनाउँला होइन। यो चाहिँ रहेको छ डबल डिस्क भेरिएन्टमा, दुईवटा भेरिएन्टमा आउँछ, एउटा सिङ्गल डिस्कमा भनेपछि एउटा डबल डिस्कमा भइहाल्यो। देख्न सक्नुहुन्छ अगाडिको यो डिस्क छ है, जुन कि तपाईँको बाइब्रेको नै दिएको हुन्छ, पछाडि पनि देख्न सक्नुहुन्छ, जुन कि तपाईँको एउटा डिस्क भएपछि तपाईँलाई अलिकति सजिलो हुने भयो भनौँ न ब्रेकिङहरूको लागि यताउति। रेडियल कर्नरिङ टायर पनि हुन्छ यसमा साथीहरू है। प्रायः जसो युजली यामाको आउने प्रोडक्टमा त्यस्तै नै हो। र ब्ल्याक कलर पनि धेरैले रुचाइएको, जुन कि अहिले ड्रम भेरिएन्टमा मात्रै आइरहेको छ, पहिला ब्ल्याकमा पनि आइएको थियो, तर जुन कलर अहिले अलिकति बढी चल्छ नि त्यही नै अब कम्पनीले लिएर आउने हो होइन। त्यही भएर यो चाहिँ तपाईँको ड्रम भेरिएन्टमा छ, देख्न सक्नुहुन्छ। एउटा रेड कलरमा पनि छ, एउटा ब्ल्याक कलरमा पनि छ है। V2 अप्सनहरू यो भइहाल्यो। र अर्को तपाईँको ग्रिन कलरमा पनि आउँछ। यदि के गरेर हजुरहरूलाई ग्रिन चाहिएको छ भने पनि आउन सक्नुहुन्छ भिजिट गर्नलाई, टेस्ट ड्राइभ गर्नलाई है। र यसको प्राइस म फर्स्टमै भनिदिउँ, यसको प्राइस रहेको छ अहिले 3,76,900। त्यसमा पनि हजुरहरूलाई धेरै अफर छ। र नन डिस्कको चाहिँ तपाईँको रहेको छ 3,58,900, त्यो चाहिँ ड्रम भेरिएन्टमा भयो। र यो चाहिँ डिस्क भेरिएन्टमा भएर भनौँ, डबल डिस्क भेरिएन्टमा भयो भनेर भनौँ है, सिङ्गल डिस्क र डबल डिस्कमा। र फाइनेन्स यदि केही लिन खोज्दै हुनुहुन्छ भने एक्सचेन्जमा पनि अफर छ, एक्सचेन्जमा पनि फाइनेन्स भइ नै हाल्छ। EMI पनि तपाईँको 40-50% डाउन पेमेन्टमा 7.99%मा मात्रै तपाईँहरूले मजाले लिएर जान सक्नुहुन्छ। स्क्रच कार्ड कुपनहरू पनि छ र एक्स्ट्रा भ्यालु एडेड पनि छ। यो चाहिँ ओन्ली 1 विकको अफर हो, त्यही भएर आउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ भनिहालेँ, यही मान्छेलाई कल गरेर आउनुपर्ने हुन्छ तपाईँहरूले, नभए भेट्न आउनुपर्ने हुन्छ है। एक्सेसरिजहरूमा तपाईँहरूलाई हामी ब्याग, हेलमेट, बाइक कभर, अब यदि केही गरेर स्कुटरहरू लिँदै हुनुहुन्छ रेजर भने तपाईँहरूलाई हामी फुटम्याट।
पनि प्रोभाइड गर्नेछौँ है। बाइक कभर भइहाल्यो, हेलमेट भइहाल्यो र प्लस लेग गार्ड पनि रहेको छ। वारेन्टीहरू हजुरहरूले तपाईँले 1 इयरको वारेन्टी, इन्जिनमा पनि वारेन्टी, अरू अरू धेरै चिज पाउन सक्नुहुन्छ, त्यसको लागि टेन्सन भएन, त्यही भएर आउन सक्नुहुनेछ है। र यसको अलिकति स्पेक्सको बारेमा कुरा गरौँ साथीहरू है। यो चाहिँ तपाईँको भर्जन 2 नै भइहाल्यो। अलिकति अब वाक अराउन्ड पनि गरौँ, सबैलाई थाहा भएकै कुराहरू हो है। अलिकति हेलोजन सेटअपमै हुन्छ, अलिकति पुरानो डिजाइनमै छ छन् चाहिँ होइन, तर स्टिल पनि रनिङ फेसमा छ कि। तपाईँलाई यहाँ भनिहालेँ नि, top notch quality, top notch performance जुन यामाले दिन्छ अरू बाइकले दिँदैन है। अलिकति राम्रोसँग केयर गरेर मेन्टेन गरेर राखिरह्यो भने यो सालौँ साल पनि चल्छ र यसको कस्टमर कन्ज्युमिङहरू धेरै नै छ है, धेरै नै छ है। र यो चाहिँ तपाईँको FZS V2 version 2 भइ नै हाल्यो, जुन कि रहेको छ 150 cc double disc भेरिएन्टमा र इन्जिन यसको 4 स्ट्रोक एयर कुल SOSC सेटअपमा आधारित हुन्छ भने पावर यसले 13.2 PS दिन्छ भने टर्क चाहिँ तपाईँको 12.8 NM दिन्छ है। र फ्युल ट्याङ्कको क्यापेसिटीको बारे कुरा गर्नुपर्दाखेरि 12 liters of fuel tank capacity पाउँदै सक्नुहुनेछ भने यसमा तपाईँहरूले माइलेज त कम्पनीको अनुसार 50 प्लस माइलेज भनेर भन्छ, तर त्यो चाहिँ रोड कन्डिसनको हिसाबमा फरक पर्छ र राइडरमा डिपेन्ड हुने मा पनि फरक पर्छ। यो चाहिँ हजुरहरूले अलमोस्ट तपाईँले 40 to 45 यस्तो बिजी रोड कन्डिसनमा पनि पाउन सक्नुहुन्छ र हाइवे क्रुजिङको लागि पनि फार बेटर छ यो बाइक है। र सिट हाइट तपाईँको देख्न सक्नुहुन्छ 790 mm को पाउन सक्नुहुनेछ, जुन कि तपाईँको 5.5 इन्च भएको मान्छे भनौँ न, त्यति फिट भएको के अरे गाईहरूले पनि मजाले चलाउन सक्नुहुनेछ। र यसको अर्को कुरा गर्नुपर्दाखेरि ग्राउन्ड क्लियरेन्स 160 mm को रहेको छ, जुन कि तपाईँको अहिलेको रोड कन्डिसनको हाम्रो नेपालको रोड कन्डिसनको हिसाबमा पनि ठिकै हो है। गियर स्पिड तपाईँले 5 स्पिड गियर बक्स पाउँदै सक्नुहुनेछ भने यसको टप स्पिड चाहिँ तपाईँको 120 किलोमिटर पर आवर्स रहेको छ भने च्यासिस तपाईँले डायमन्ड फ्रेम पाउँदै सक्नुहुनेछ भने अगाडि सस्पेन्सन टेलिस्कोपिक नै हो भनेपछि पछाडि चाहिँ मोनोक्रस रहेको छ। म तपाईँहरू हजुरलाई राम्रोसँग देखाइदिन्छु, देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको रेड कलरको जुन कि एडजस्ट पनि गर्न मिल्छ, तर हामीले चाहिँ एडजस्ट गरिरहनु पनि जरुरत चाहिँ छैन जस्तो लाग्छ है। र यो चाहिँ अब टायरको कुरा गरौँ। टायर अब यसमा एउटा राम्रो पक्ष चाहिँ के छ भने यसमा रेडियल टायर दिन्छ। प्रायः जसो 150 सीसीमा अरूमा चाहिँ तपाईँको रेडियल टायरहरू आउँदैन, देख्न सक्नुहुन्छ। यो कर्नरिङ गर्दाखेरि चिपिन सक्ने चान्सेस धेरै नै कम्ती हुन्छ, त्यही भएर पनि धेरै नै रुचाइएको हो है। यो टायर साइजको बारेमा अगाडिको कुरा गरौँ, 180/17 रहेको छ भने पछाडिको चाहिँ 140/60/17 रहेको छ है। डिस्कको बारेमा कुरा गरौँ भनिहाल्यो, डुवेल डिस्क रहेछ, जुन कि बाइबीको क्यालिबर दिएको छ, टपनच बाइबी हो भनेपछि क्यालिबर भनेपछि भन्न नपर्ला है। डिस्कको साइजको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको अगाडिको चाहिँ 282 mm को रहेको छ भने पछाडि चाहिँ तपाईँको 222 mm को रहेको छ। As you can see headlight र अब टेल लाइट त तपाईँको आजकल सबैले भन्छ अलिकति पुरानै सेटअपमा आइरहेछ भनेर है। यो चाहिँ तपाईँको किन आइरहेको छ त्यो म एकछिनपछि पनि भन्छु है। हेलोजिनै रहेको छ अगाडि पछाडि है, देख्न सक्नुहुन्छ। यो चाहिँ हेलोजिनमै आउँछ होइन। अब भिजिबिलिटी पनि ठिक ठिकै छ, डिसएडभान्टेजहरू पनि छ होइन, त्यो चाहिँ एकछिनमा कुरा गरौँला। इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँहरूको फुल्ली डिजिटल नै पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। आरपिएम मिटरदेखि लिएर फ्युल गेजदेखि लिएर अडोमिटरदेखि लिएर तपाईँको इन्जिन किल स्विचहरू पनि यसमा रहेको छ, देख्न सक्नुहुन्छ है। र किक स्टार्ट त तपाईँहरूले यसमा पाउनु सक्नुहुन्न भनेपछि कलर अप्सनमा भनिहालेँ मैले, नेभी ब्लू पनि पाउन सक्नुहुन्छ। र अर्को यतिकै गरेर सपोज फर इक्जाम्पल हजुरहरूलाई ग्रिन कलरमा चाहिएको छ भने त्यो पनि अभाइलेबल छ है। र ड्रम भेरिएन्टमा चाहिँ तपाईँको ब्ल्याक र रेड अहिले अभाइलेबल छ। यदि के गरेर अर्को कलर अप्सन चाहिन्छ भने त्यो पनि हामीले तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ है। त्यसपछि कुरा गरौँ साथीहरू, यसलाई किन्ने कि नकिन्ने त है। अरू अरू धेरै राम्रो राम्रो बाइकहरूमा आइसक्यो होइन, तर सबैले धेरै नै किन रुचाइएको त बाइक चल्यो, बाइक चलेपछि यसको थर्ड पार्टी पार्ट्सहरू पनि बाहिर इजिली अभाइलेबल भयो क्या होइन। जस्तै तपाईँले डिस्क प्याडहरू पनि यसको अलिकति महँगै छ है। महँगैको हिसाबमा तपाईँले यदि के गरेर कम्पनीको हाल्नुहुन्न, बाहिरतिरको हाल्नुहुन्छ भने पनि डिस्क प्याड पनि पाउने भयो, यो रिमहरू पनि पाउने भयो, डिस्कको रिमहरू पनि पाउने भयो, त्यो टेन्सनको कुरा भएन है। र कतिजनाले के पनि गर्नुहुन्छ भने अलिकति यसलाई फेरि अर्को एउटा राम्रो पक्ष के पनि छ भने यसको अलिकति यङ्स्टरले धेरै नै रुचाइदिएको है। किनभने यो एफआई हो, एफआई भएपछि तपाईँको 50 प्लस माइलेज मजाले पाइरहनु भएको छ। हाइवेमा त अझै दामी पर्फर्मेन्स यसले दिन्छ है। तपाईँले पूर्वी ब्लुज भन्ने हेरिरहनु भएको छ होला युट्युबमा है, हेर्नुहोस् है, उहाँहरूको एकदमै राम्रो छ है, फ्यान फलोइङ पनि है। नेपालको कुना कुनामा जानुहुन्छ र उहाँहरू जाँदाखेरि चाहिँ एउटा ड्रम भेरिएन्टको एउटा बाइक युज गर्नुहुन्छ के, त्यो चाहिँ एफजेडै रहेको छ के। मलाई अचम्म लाग्छ कि मुस्ताङदेखि लिएर कस्तो कस्तो विकट विकट ठाउँमा जानुभएको छ कि त्यो बाइक लिएर है। पूर्वी ब्लुजको युट्युबमा हेर्नुहोस् होइन, त्यो पहिला रिसेन्टली आएको एफजेडहरू हो त्यो फर्स्ट फर्स्टको रनिङ फेसमा है। र मसँग एउटा मेरो साथी पनि छ जुन कि उसले 80,000 किलोमिटरसम्म पनि उसले आफ्नो भनौँ न यो इन्जिन चाहिँ बनाएको थिएन कि। अलमोस्ट तपाईँको 20,000 30,000 किलोमिटर गुडिसकेपछि हाम्रो नेपालको रोड कन्डिसनको हिसाबमा होइन, किनभने खाल्टोहरूदेखि लिएर अलिकति धेरै नै अलिकति अफ रोड टाइपको नै छ हाम्रो नेपालको रोड कन्डिसनको हिसाबमा होइन। तर यस्तो टप नच क्वालिटी पर्फर्मेन्स भएकोहरू चाहिँ विदेशतिर चाहिँ एकदमै चल्छ र एकदम ड्युरेबल पनि हुन्छ कि। हाम्रो रोड कन्डिसनको हिसाबमा चाहिँ यो अलिकति सुइटेबल नभए पनि तपाईँको अब अहिले चलिसकेको कारणले गरेर है तपाईँको एफआई भएको कारणले गरेर, माइलेज राम्रो पर्फर्मेन्स भएको कारणले गरेर यङ्स्टरहरूले धेरै नै रुचाइदिएको के, र सालौँ साल पनि एकदमै मजाले टिकाइराखेको। र अर्को एउटा कुरा यसमा मैले भनिहालेँ अघि नै पनि है, अर्को राम्रो पक्ष के छ भने यसलाई अलिकति मोडिफाई गऱ्यो भने पनि अलिकति बल्की दामी देख्ने के। तपाईँले यता स्टिकरहरू लगाउनु भयो भने अथवा यता अलिकति हल्का स्टिकरहरू लगाउनु भयो भने अलिकति चुच्चो टाइपको भाइजरहरू राखिदिनु भयो भने, ह्यान्ड गार्ड राखिदिनु भयो भने पनि है एकदम पर्फेक्ट देख्छ भनेर भन्ने कुराहरू है। अब यसको पछाडिको यो फेसले गरेर पनि अलिकति पर्फेक्ट देखाएको छ। एउटा भनौँ न नेकेड सिरिज टाइपको बाइकको भाइब चाहिँ यसमा पाउँछ क्या। हुन त हेलोजेनै छ दुइटा होइन, हो कि भन्नु न, एबिएस दिएको छैन र प्लस इन्स्ट्रुमेन्ट क्लस्टर पनि अलिकति नर्मलै टाइपको छ। त्यो कारणले गरेर पनि के होइन, मलाई चाहिँ अलिकति कस्तो कस्तो लागे पनि, तर केटाहरूले चाहिँ यङ्स्टरहरूले धेरै नै रुचाइदिएको बाइक हो यो चाहिँ होइन। पावर पनि ठिक छ, पर्फर्मेन्स पनि ठिक छ, माइलेज पनि दिएको छ, गुड लुकिङ छ। अलिकति तपाईँले भनौँ न यसलाई ह्यान्डगार्डहरू यताउति गरेर मोडिफाई गर्यो भने पनि बवाल देख्छ। त्यो कारणले गरेर पनि धेरैले चलाइराख्नु भएको छ क्या। त्यही भएर अघि नै भने मैले थर्ड पार्टी पार्ट्सहरू पनि मजाले पाउन सक्नुहुन्छ। र यसको अलिकति बढी डिसएडभान्टेज चाहिँ तपाईँको कस्तो हुन्छ भने अलिकति बढी बढी कुदिसकेपछि तपाईँको यसबाट चाहिँ फेरिङहरूबाट प्लास्टिकको फेरिङ हुन्छ नि त यिनीहरूमा है, नटबोल्टहरू पनि भित्रभित्रबाट त्यस्तोहरूमा चाहिँ अलिकति बढी नै नोइजहरू आउने क्या होइन। त्यो कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ भने पछि अलिकति किनिसकेपछि अलिकति पछि तपाईँले भित्र निकालेर टेपिङहरू गर्नुभयो भने चाहिँ एकदम ड्युरेबल हुन्छ क्या होइन। र अर्को एउटा कुरा राम्रो पछि पनि यसको चाहिँ साउन्ड क्या है, तपाईँको वान ट्याप स्टार्ट हुन्छ यसमा होइन। प्रायः यस्तो टाइपको बाइकहरू है सुन्न सक्नुहुन्छ इन्जिनको साउन्ड यस्तो मिठो छ कि यसको है। तपाईँले जति हाइवेतिर रेभ गर्नुहुन्छ नि तपाईँको अलिकति बढी आरपिएममा जाँदाखेरि पनि होइन यस्तो स्मुथ पर्फर्मेन्स दिन्छ नि होइन। त्यो कारणले गरेर पनि एफजेड V2 को लागि चाहिँ धेरै नै कस्टमर कन्ज्युमिङ गर्नुहुन्छ क्या। अझै इभन तपाईँले सेकेन्ड ह्यान्ड 1.5 लाख, 1,80,000, 1,70,000मा पनि राम्रो प्राइस पोइन्टको राम्रो V2हरू कलर अप्सनमा पाउन सक्नुहुन्छ। त्यही भएर त रुचाइएको भनेर भन्ने नि होइन। कलर गर्नुलाई देख्न सक्नुहुन्छ यस्तो रेडियल टायर छ जुन कि तपाईँको लिन गर्दाखेरि एकदम सजिलो हुन्छ होइन। र साइलेन्सर पाइपको पनि लुक्सहरू पनि राम्रो छ। यसमा पनि तपाईँले अलिकति मोडिफाई गऱ्यो भने पनि बवाल देख्छ, नभए होइन यत्तिकै चलाउँछ भने पनि त्यत्तिकै पनि राम्रो छ होइन। र अनि अर्को एउटा कुरा अलिकति चाहिँ यसको नराम्रो पछि मलाई अर्को पनि लागेको छ, जुन यो तपाईँको यो कलर फिनिसिङहरू छ नि अलिकति म्याट दिएको भएको कारणले गर्दाखेरि हामीले अब जुन लिक्विडहरू युज गर्छौँ, घाम पानीमा चलाउँछौँ र पानीमा त तपाईँको एसिडिटी हुन्छ, त्यो अनुसारमा चाहिँ तपाईँको यस्तोमा चाहिँ कलर फिनिसिङहरू जाने हुन्छ क्या। त्योहरू चाहिँ तपाईँले यदि केही गरेर अलिकति मजाले मेन्टेन गरेर राखिराख्नु पऱ्यो, घाम पानीमा धेरै राख्नु भएन भने पनि कलर फिनिसिङहरू फेडेड भएर जाँदैन है। त्यो एउटा राम्रो पक्ष हो होइन। लेगार्ड त अब यसमा अलमोस्ट राखि नै आएको छ र यदि केही गरेर लेगार्ड छैन भने पनि त्यो पनि हामी प्रोभाइड गर्नेछौँ भनिहालेँ। स्क्रिनमा नम्बर छ, यदि केही गरेर हजुरहरूसँग अझै पनि V2 लिने चाहना छ अलिकति नयाँमा र तपाईँसँग पुरानो बाइक छ, स्कुटी छ र V2 लिने चाहना छ, त्यसमा पनि तपाईँलाई अलिकति डिस्काउन्ट चाहिएको छ र त्यो सट्टापट्टा गरेर एक्सचेन्ज गरेर तपाईँलाई डिस्काउन्ट चाहिएको छ र त्यसमा पनि तपाईँलाई फाइनेन्स चाहिएको छ भने त्यो पनि अभाइलेबल छ है साथीहरू है। मैले किन किन्ने किन नकिन्ने भन्ने कुराहरू भनिहालेँ, माइलेज, पर्फर्मेन्स, टप पर्फर्मेन्स र अघि नै भनिहालेँ यामाहा चाहिँ के रहेको छ त भन्दाखेरि टपमा पर्फर्मेन्स एउटा यामाले दिन्छ, इन्जिन एकदम राम्रो छ हो, अलिकति यसको अलिकति अझै भनौँ न अपग्रेड भएर आएको छैन कम्पेयर टु अदर बाइक्सहरू, त्यही पनि अहिलेसम्म पनि हट फेसिङमा छ। अझै पनि मेरो विचारमा 5-10 वर्ष चाहिँ अझै पनि यो 10 वर्षसम्म चाहिँ जस कस्टमर कन्ज्युमिङहरू नेपालको रोड कन्डिसनको हिसाबमा चाहिँ अझै पनि मन पराउने नै छन् होला है सायद मेरो विचारमा चाहिँ, किनभने यस्तै नै भइरहेको छ है। र यसमा अलिकति गोल्डन टच दियो भने पनि यसमा पनि बवाल देख्छ। अलिकति यो हेलोजिनवाला यो दिएको छ, यो पनि नराम्रो पक्ष हो, किनभने पहिलेदेखि नै आइरहेको सेम एज it is अहिलेसम्म पनि यस्तै छ। यसमा पनि अलिकति तपाईँले अब अहिले त सस्तै छ होइन, एलइडीहरू राख्न सक्नुहुन्छ, त्यसले गर्दाखेरि बल्की लुक्स पनि देख्छ र तपाईँलाई टपमा पर्फर्मेन्स त भनि नै हालेँ, इन्जिन पनि फार बेटर छ, माइलेज पनि राम्रो छ। अब लेडी पिलियन सिटलाई पनि राख्दा पनि नराम्रो भन्ने छैन है। तपाईँको अलिकति दुईजना बस्दाखेरि पिलियनलाई पनि राम्रै छ, त्यति साह्रो ब्याड पनि होइन, त्यति साह्रो not bad पनि होइन, ठिक ठिकै छ भनेर भनौँ न है। त्यही भएर जेन्ट्सहरूले, यङ्स्टरहरूले धेरै नै रुचाइदिएको यामाहाको बाइक यदि के गरेर लिन चाहनुहुन्छ भने फेरि पनि भन्छु स्क्रिनमा नम्बर छ, डिस्काउन्टको लागि आउन सक्नुहुन्छ। नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो। तपाईँले 3 लाख 70 60-70 हजार बजेट छ भने यो तपाईँले लिन सक्नुहुन्छ, नभए होइन अलिकति कमवाला तपाईँलाई डिस्क दुईवटा डबल नचाहिएको छ र तपाईँलाई ड्रमवाला भेरिएन्ट चाहिएको छ भने ब्ल्याक कलर पनि लिन सक्नुहुन्छ, रेड कलर पनि लिन सक्नुहुन्छ है साथीहरू है। र यति भन्दै मैले लोकेसन पनि हजुरलाई राम्रोसँग देखाइदिएँ, स्क्रिनमा पनि नम्बर छ। र यो मात्र पनि होइन, एमटीको लुक्स देख्न सक्नुहुन्छ, यो पनि नयाँ भेरिएन्ट भइहाल्यो, त्यो पनि नयाँ आएको भइहाल्यो। एफजेडएसको अब हाइब्रिड टेक्नोलोजीवाला आउनु लागेको छ, अब यो दसैँतिर आउँछ कि यामाहाको, त्यो पनि छ है, त्यो पनि अपडेट गर्दै गरौँला। अथवा रेजरहरू देख्न सक्नुहुन्छ, यो पनि अब 50+ माइलेज दिने स्कुटरहरू हो, सबैले धेरै नै रुचाइदिएको स्कुटर हो। अहिले यङ्स्टरहरूले धेरै नै रुचाएको छ स्ट्रिट र्याली एडिसनमा, सस्तोमा पनि छ, महँगोमा पनि छ र यो ब्लू कलरमा पनि छ, देख्न सक्नुहुन्छ रोयल ब्लूमा है, WR, यो पनि लिन आउनु सक्नुहुन्छ, टेस्ट राइड गर्न आउनु सक्नुहुन्छ। यदि तपाईँलाई होइन टेस्ट राइड मात्र गर्न मन छ भने पनि आउनु सक्नुहुन्छ है। स्क्रिनमा नम्बर छ, कल गर्न सक्नुहुन्छ साथीहरू। र यस्तै भिडियो कन्टेन्टको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूले मलाई नेपाल हन्ट भनेर फेसबुक, इन्स्टाग्राम र मैले तपाईँहरूको आजकल टिकटकमा पनि जोडेको छु, किनभने पुरानो बाइक नयाँ बाइकको रिभ्यूहरू सकेसम्म सबै ल्याउने कोसिस गरेको छु। त्यही भएर माया ममता देखाइदिनु होला। आजको लागि यति नै। Thank you for watching, bye bye.